हेलो गाइस, स्वागत छ आज हाम्रो च्यानलमा। Welcome back to my channel, Sanjeev Khanal. र आज हामीसँग मेरो साथी छ। के हो तिम्रो नाम भन त?
कपाल झरेर टेन्सन भइरहेछ।
ल तिम्रो नाम भन त, के हो?
मेरो दिलकुमार तामाङ।
हाम्रो दिलकुमार तामाङ भर्खर भर्खर आएको हो यहाँ होइन। भर्खर भर्खर भन्नाले भयो 5-6 महिना होइन। सँगै काम गर्ने साथी हो। अनि आज चाहिँ हामी डाँडामा घुमिरहेछौँ यता। यो डाँडामा हामी पहिला नै आइसकेछौँ मेरो साथी सुमनसँग। आज चाहिँ अर्कै साथीसँग आएको। जाडोमा हल्का चिसो चिसो भइरह अनि हल्का घाम पनि लाहा, सनी दामी भइरहेछ मौसम होइन। हेर्दै जाउँ अब अगाडि के कस्तो कस्तो हुन्छ। यहाँ धेरै देखाउनु पर्ने कुराहरू त केही छैन, किनकि मैले पहिल्यै सबै कुराहरू देखाइसकेको छु यहाँ। त्यही पनि हेरौँ के राम्रो कुराहरू लाग्यो भने खिच्छु म। ल अब हामी हाम्रो साथीलाई सोध्छौँ होइन, यो ठाउँ कस्तो लाग्यो होइन। यो अब पहिलोचोटि फर्स्ट टाइम यो अल्कसार भन्ने ठाउँमा आएको।
The great experience, thank you man.
अनि अरू कस्तो लागिरहेको छ यो ठाउँ होइन? अब पहिलोचोटि यस्तो हरियालीमा, कतारमा यत्तिको हरियाली।
होइन, अब म कतार आएको लगभग 7 महिना भयो है दोस्त, तर फर the first time एकदम सही लाग्यो, कतारमा पनि यस्तो ठाउँ रहेछ जस्तो लाग्यो है, खुसी लाग्यो। जे भए पनि आजको अफ रमाइलो बित्ने भयो।
ए र आज हाम्रो चाहिँ, मेरो चाहिँ अफ होइन, उसको चाहिँ अफ होइन, मेरो चाहिँ ड्युटी छ। त्यही पनि म आइरहेको छु। अनि यो हरियाली ठाउँमा अहिले चाहिँ एकदम मजा, किन पहिला हामी आउँदाखेरि गर्मीमा आएको थियो होइन, त्यतिखेर गर्मी गर्मी भएको थियो। अहिले यो जाडोमा आएको कस्तो दामी भइरहेको कि, कस्तो दामी ठाउँमा आयो जस्तै हरियोले झन् चिसो भएर दामी भइरहेको क्या, कस्तो दामी भइरहेको हेर्नु, पुरै चराहरू उडिरह, सरर हावा चलिरहेछ होइन। अनि यता घाम लागिरहेछ यता पछाडि, दामी दामी भइरहेछ। ल यतिखेर चाहिँ कतारमा घुम्न आउने हो भने र कोही साथीहरू यहीँ हुनुहुन्छ र कोही ट्रिप प्लान गर्नु हो भने कतारको लागि this is the best time है। कतारमा आउनको लागि एकदमै बेस्ट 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 टाइम। एकदम मिठो जाडो छ, त्यस्तो यहाँ एकदमै चिसो नि हुँदैन, एकदम मिठो जाडो छ। अनि यही नै हो घुम्ने टाइम, घुम्ने बेला भनेको कतारमा यही नै हो। यस्तो डाँडा चाहिँ कतारमा कहाँ देख्न पाइएला र होइन। यो चाहिँ एकदम बवाल बनाएको ठाउँ हो कि, यो चाहिँ एकदम मान्नै पर्छ कतार गभर्मेन्टले होइन। One of the best place in Qatar के, एकदम नेचुरल दामी हावा आइरह, घुम्न नि मजा आइरहेछ होइन। अहिले टाइम 3:30 भइसक्यो। 3:30मा यहाँ गर्मीमा उभिन नि सकिँदैन, यस्तो गर्मी हुन्छ र। तर अहिले चाहिँ यस्तो बवाल बवाल भइरहेछ, चिसो होइन, दामी के। हामीलाई अरू के चाहिने हो र, दामी। यो जुन डाँडा छ नि यो पुरा अब साथी दिल र मैले चाहिँ हामी अब यो दौडेर को पहिला पुग्ने च्यालेन्ज गरिरहेको छ। ल 1 2 3। दौडिन नसक्ने रहेछ यार। उफ, यहाँबाट चाहिँ पुरै पल कतार देखिरहेछ। पल कतार मैले पहिला नि भनिसकेँ, पल कतार भनेको चाहिँ यहाँ मात्र हो जसले कि कुनै बाहिरी मान्छेले, कतारभन्दा बाहिरकोले आफ्नो घर किन्न पाउने, अरू कसैले नि यहाँ आफ्नो घर किन्न पाउँदैन। ओन्ली यही ठाउँमा मात्र हो पल कतार भन्ने ठाउँमा। अनि seriously guys, it's very expensive, very very expensive.
र अहिले चाहिँ हामी उताबाट पार्कबाट यो पछाडिको पार्क हो, पछाडिको पार्कबाट निस्केर हामी यो ठाउँमा आइसक्यो होइन। अब कतारमा भन्छ कि यसलाई अल्कसार भन्छ, मलाई राम्रो थाहा छैन। अल्कसार पनि यही हो, कतार पनि यही हो। तर यहाँको भ्यू चाहिँ दामी छ। यो चाहिँ यहाँ उभिँदाखेरि चाहिँ यस्तो लाग्छ कि हामी कतै युरोपतिरै आइसकेको छ जस्तो कि। यहाँको यो बाटोहरू, यहाँको सबै बाटोहरू यस्तै छ। मेन बाटो पनि यस्तै नै छ यहाँ। यो ठाउँ चाहिँ बवाल हो। र right now I'm in the beach. म चाहिँ बिचमा आइसकेको छु होइन। एकदम चिसो भइरह। At the view of the beach. यो समुद्र कतिसम्म टाढा छ थाहा छैन होइन। अब यो येलो येलो बाउन्ड्रीभित्रसम्म चाहिँ स्विमिङ गर्न अलाउड छ, तर यो जाडोमा त्यहाँ चाहिँ सेन्ट रिगिस भन्ने होटल छ होइन, नाम सुनेकै छ होला सबैले। अनि यहाँ मान्छेहरू यसरी बसिरहेको हुन्छ सबै, यही नै हो। यहाँ चाहिँ के लेखेको पनि रहेछ होइन, के लेखेको छ पनि। तर चाहिँ यो बिच चाहिँ ला चिसो भयो त।
यसरी बस न, यसरी बस न,
ल साथीले फोटो खिचिदिन्छ अरे, ल हेरौँ। ल
बस न, यसरी बस। मोबाइल चाहिँ राख।
के भेटायो अरे, खै हेरौँ। पानी चाहिँ यस्तो नुनिलो छ यो पानी चाहिँ होइन, समुद्रको भने। हामीले चाहिँ के भेटायो, शङ्ख होइन। यसले के हुन्छ?
शङ्ख हुँदैन।
त्यही हो र यो।
अनि त्यस्तो मसिनो हो नि यो पछि।
अनि त्यत्रो ठुलो कसरी बनाउँछ त? ए मलाई यो कुरा चाहिँ थाहा थिएन। ल आज एउटा कुरा चाहिँ थाहा भयो कि यो शङ्ख भनेको चाहिँ हाम्रो त्यो मान्छे मर्दा क्यार्दा यताउतिमा मन्दिरहरूमा बजाउने शङ्ख भनेको यस्तैबाट आउँदो रहेछ। मैले त यादै गरिरहेको थिएन यार, एउटा कुराको ज्ञान भयो होइन आज। यो पानी चाहिँ कस्तो बवाल के, त्यहाँ पल कतार छ। मान्छे कस्तो यस्तो जाडोमा पनि कसरी पौडी खेलेको हो। त्यहाँ पनि खेलिरहेको रहेछ एउटा मान्छे होइन। अनि यहाँ सानो बच्चाले खेलिरहेछ। दामी दामी दामी। धेरै भइसक्यो होइन, मैले भिडियो अपलोड नै गरेको थिएन होइन। र अब यो भिडियो म छिटै एडिट गरेर हाल्छु। र मैले एउटा नयाँ सामान लिएको थिएँ, यो मेरो नयाँ वाच हुवावे GT2। अनि यसको अनबक्सिङ मैले यो लिएको एक हप्ताभन्दा बढी भइसक्यो। मैले एक हप्तासम्म लगाएर टेस्ट गरिरहेको थिएँ कस्तो चल्छ, के के चल्छ होइन। अब यसको भिडियो पनि म छिटै हाल्छु, यही भिडियोसँग कम्बाइन गरेर नै हाल्छु। र आजको लागि यति नै होइन। अब घुमियो फिरियो, अब अरू केही भयो भने कतै गयो भने अझै यहाँभन्दा उता कतै गएर के भयो भने चाहिँ म केही खिच्छु, नत्र आजलाई यति नै गरौँ होइन। Thank you so much for watching this video guys. तपाईँहरूले अहिलेसम्म मैले भनेको थिएन र अब चाहिँ भन्छु, अब 1000जना सब्सक्राइबर पुग्न लागिसकेको छ छिटै होइन। त्यही भएर भिडियोहरूलाई यसो लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै नयाँ नयाँ कन्टेन्टहरू, भिडियोहरू, कतारको कुराहरू र सकभर भएभर मिल्यो भने चाहिँ ट्राभलिङ भिडियोजहरू पनि म लिएर आउँदै गर्छु होइन। Thank you so much for watching this video. This is Sanjeev Khanal signing off. Thank you so much.